स्टिल्स, जे बन्छ दिगो बन्छ। रियल जमघट जहाँ रियल पार्टी प्याक त्यहाँ।
Proud to be associated with Kantipur Samachar.
विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली आज स्पेन जाँदै। विकासशील राष्ट्रमा रूपान्तरण हुँदै गर्दाका चुनौतीबारे स्पष्ट कुरा राख्न विज्ञको सुझाव। माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा सार्वजनिक, 61.81% उत्तीर्ण, गत वर्षको भन्दा झण्डै 14% नतिजा सुधार। काठमाडौं र तराईका जिल्लामा सर्पदंशको जोखिम बढी, अस्पतालमा सर्पदंशका बिरामी बढे, वार्षिक सरदर 50 जनाको मृत्यु हुने भनिए पनि सरकारसँग छैन वास्तविक तथ्यांक। अमेरिकाको सर्वोच्च अदालतद्वारा तल्ला अदालतलाई राष्ट्रपतिका कार्यकारी आदेशहरू रोक्न सक्ने शक्ति सीमित बनाउने निर्णय, कानुनी शासनको जित भएको ट्रम्पको भनाई। र पोल्यान्डकी इगा स्वान्तेक बाड हम्बर्ग ओपन टेनिसको फाइनल प्रवेश, इटालियन जास्मिन पाउलोनी सोझो सेटमा पराजित। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन प्रधानमन्त्री केपी शर्मा ओली आज युरोपेली मुलुक स्पेन जाँदै हुनुहुन्छ। नेपाल अर्को वर्ष अल्प विकसितबाट विकासशील मुलुकमा स्तरोन्नति हुँदैछ। सन् 2030 सम्म दिगो विकासको लक्ष्य हासिल गर्नुपर्नेछ। यो अवस्थामा प्रधानमन्त्रीको स्पेन भ्रमण र त्यहाँ हुने छलफललाई लिएर चासो बढेको छ। असार 21 गतेसम्म स्पेनमा रहँदा प्रधानमन्त्री ओलीले के के विषयमा छलफल गर्नुहुन्छ त?
अहिले नेपालमा विकासको हुटुटी छ, तर अर्कातर्फ पर्याप्त बजेट छैन भने अर्कोतर्फ भ्रष्टाचार रोकिन सकेको छैन। यसलाई कसरी सम्बोधन गर्ने भन्ने चुनौती सरकार समक्ष छ। नेपाल अर्को वर्ष अल्पविकसित मुलुकबाट विकासशीलमा स्तर उन्नति हुँदैछ। सन् 2030 सम्म संयुक्त राष्ट्रसङ्घले लिएको दिगो विकासका लक्ष्य हासिल गर्नुपर्नेछ। त्यसका लागि नेपालका आर्थिक सूचक बलियो बनाउनु पर्नेछ। अहिले स्पेनमा हुन लागेको संयुक्त राष्ट्रसङ्घको विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा प्रधानमन्त्री ओली सहभागी हुन लाग्नु भएको छ। यो सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले देशको आर्थिक सुधारका एजेन्डा पूरा गर्न छलफल केन्द्रित गर्नुपर्नेछ। स्रोतको अभावमा राष्ट्रिय लक्ष्य पूरा हुन नसकेको र अल्पविकसितबाट विकासशील राष्ट्रमा रूपान्तरण हुँदै गर्दा आइपरेका समस्या समाधानका लागि पनि अन्तर्राष्ट्रिय समुदाय समक्ष स्पष्ट कुरा राख्न प्रधानमन्त्रीलाई विज्ञको सुझाव छ।
अन्तर्राष्ट्रिय जुन प्रकारको सहयोग अहिलेसम्म हामीले जति जुन मात्रामा पाउनुपर्ने हो त्यसको लागि नेपाल सरकारले एडभोकेसी गर्नु पर्यो कि हामीले सफिसियन्ट रिसोर्सेस जसबाट हामीले दिगो विकासका लक्ष्यहरू हासिल गर्न सकौँ र यो जुन ग्रेजुएसनको प्रोसेस छ त्यसलाई हामीले स्मुथली लिएर जान सकौँ भन्ने हिसाबले हेर्नु पर्यो। दोस्रो महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेदेखि नेपाल चाहिँ जलवायु परिवर्तनको हिसाबले परिवर्तनकोमा कन्ट्रिब्युट कम गर्ने तर प्रभावित बढी हुने देश भएको कारणले गर्दाखेरि यसमा चाहिँ विश्व समुदायले नेपाल जस्तो देशलाई चाहिँ आर्थिक सहायता प्रदान गरेर जलवायुको प्रभाव कम गर्नको लागि त्यसको लागि चाहिँ अन्तर्राष्ट्रिय समुदायको सहयोग आउनुपर्छ भन्ने हिसाबले हामीले नेपालको तर्फबाट चाहिँ एडभोकेसी गर्नुपर्छ।
विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा विश्वका सबै देशका सरकार प्रमुख वा प्रतिनिधि, विश्व र क्षेत्रीय संस्था, वित्तीय र व्यापारिक संस्था, व्यवसायी, नागरिक समाज र संयुक्त राष्ट्रसङ्घीय प्रणालीका सम्बन्धित प्रतिनिधि सहभागी हुनेछन्। यस्तो फोरममा ग्लोबल डेभलपमेन्ट फाइनेन्समा योगदान गर्न नेपाल जस्ता अल्पविकसित देशहरूले आवाज उठाउन सक्नेछन्। यस्तै गरिबी निवारण, रोजगारी र आर्थिक वृद्धिमा विकासशील देशहरूलाई सहयोग गर्नुपर्ने कुरा सामूहिक रूपमा उठाउन सकिन्छ। प्रधानमन्त्री ओलीको भ्रमणका क्रममा नेपालले पनि यस्तै विषय उठाउने तयारी गरेको छ।
दोस्रो चाहिँ अब चाहिँ ग्लोबल चाहिँ डिबेट के आयो भन्दा फाइनेन्सिङ मोडालिटीले चाहिँ ठिक भएन भने कतिपय कन्ट्रीहरू कहाँ जाने भयो भन्दा डेप्ट ट्र्यापमा पर्ने अथवा चाहिँ एक्सटर्नल लोन बढ्दै जाने, जसले गर्दा एक्सटर्नल लोनमा चाहिँ जति चाहिँ हामी इन्ट्रेस्ट पे गर्छौँ त्यो इन्ट्रेस्ट पे गर्दाखेरिमा यता हेल्थ र एजुकेसनमा जति खर्च हुने त्योभन्दा बढी गर्नुपर्ने त्यस्तो पनि देखिया छन्। हाम्रो रिसोर्स कसरी लैजाने र कसरी चाहिँ फाइनेन्सिङ गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण भएको हुनाले यो भोलिको मिटिङ चाहिँ अथवा भोलि जाने मिटिङ चाहिँ स्पेनमा हुने मिटिङ चाहिँ साँच्चै डिस्कसन, डिबेट र डिस्कस गर्ने टाइपको छ, त्यो हिसाबले अगाडि बढ्नुपर्छ।
कोरोना महामारीपछि देशको आर्थिक अवस्था कमजोर हुँदा दिगो विकासका लक्ष्य प्राप्तिमा चुनौती थपिएको छ। दिगो विकासको लक्ष्य प्राप्ति गर्ने समय 5 वर्ष मात्र बाँकी छ, तर औसत प्रगति 41% सीमित छ। अब अर्को वर्ष विकासशील मुलुकमा स्तरोन्नति भएपछि विकसित देशले दिँदै आएको शून्य भन्सार सुविधा कटौती हुनेछ।
यसैगरी नेपालले पाउने अनुदान रकम पनि घट्न सक्छ।
हाम्रो अन्तर्राष्ट्रिय सहायता एकदमै महत्त्वपूर्ण छ। हामी विकासशील राष्ट्रबाट स्तरोन्नति हुने भन्ने बित्तिकै चाहिँ अब नेपाललाई सहायता चाहिँदैन कि भन्ने खालको एउटा इम्प्रेसन पर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी आर्थिक रूपमा त्यति सबल नभइसकेको, तर सोसियल इन्डिकेटरहरूमा चाहिँ हामीले राम्रो प्रगति गरेको कारणले गर्दाखेरि एलडिसीबाट ग्रेजुएट भइरहेको अवस्था हो अहिले। त्यो भएको कारणले गर्दाखेरि आर्थिक आवश्यकता हामीलाई छ।
संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेस र स्पेनका प्रधानमन्त्री पेड्रो सान्चेजको संयुक्त मैत्रीपूर्ण निमन्त्रणमा प्रधानमन्त्री ओली सम्मेलनमा भाग लिन लाग्नु भएको हो। सम्मेलनका क्रममा नेपालले जलवायु सङ्कट तथा अल्पविकसित साना र टापु मुलुकको आवाज समेतलाई अगुवाई गर्ने तयारी छ। धनी मुलुकले गरिब र साना मुलुकका लागि गरेको लगानीको प्रतिबद्धताको कार्यान्वयनका लागि पनि सम्मेलनमा छलफल हुनेछ। हाल अल्पविकसित मुलुकको अन्तर्राष्ट्रिय समन्वयको अध्यक्षता गरिरहेको नेपालले छुट्टै भूमिका हुनेछ। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले स्पेनका राजा र समकक्षीसँग भेटवार्ता गर्नुहुनेछ। यसैगरी विश्वका अन्य मुलुकका नेताहरूसँग साइडलाइन भेटवार्ता गर्ने तयारी छ। नेपालबाट हुन लागेको उच्च स्तरको भ्रमणले विकसित मुलुकबाट हुने लगानी वृद्धिका साथै युरोपेली मुलुकका पर्यटक आकर्षणमा योगदान दिने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। मुलुक विकासशील राष्ट्रमा फड्को मार्ने तयारी भइरहँदा दिगो विकास र समृद्धिका लागि हाम्रो लगानी कता केन्द्रित हुनुपर्छ?
सूचना प्रविधि आइटीलाई निर्यात गर्नुपर्छ।
दिगो विकासका लक्ष्यहरू हासिल गर्ने गरी लगानीलाई त्यतातिर उन्मुख गर्नुपर्यो।
कृषिलाई वैज्ञानिकरण गर्दै लगानी कम र उत्पादन वृद्धि गरेर
दिगो विकासको लक्ष्यहरूलाई मध्यनजर गरी अगाडि बढ्यो भने देशले फड्को मार्न सक्छ।
बाहिरबाट कृषिसँग सम्बन्धित खाद्यान्न, तरकारी, फलफुल आउँछ, त्यसकारण यसलाई नै पहिलो प्राथमिकता दिनुपर्छ र किसानहरूलाई सुरक्षित महसुस गराउनको लागि इन्सुरेन्स पनि गरिदिनुपर्छ।
युवाहरूलाई नै स्वदेशमै टिक्ने र युवाहरूले उत्पादन गरेको सामानलाई चाहिँ विदेशमा पनि निर्यात हुने अथवा बिक्ने खालको चाहिँ त्योमा चाहिँ सरकारले ध्यान दिनुपर्छ।
उत्पादनशील क्षेत्रहरूमा बजेटलाई प्राथमिकता दिनुपर्छ।
नेपालले यो IT क्षेत्रमा विकास गर्नुपर्छ।
विकासको मेरुदण्ड भनेको शिक्षा हो। शिक्षामा गुणस्तरीयता बढाउनका लागि लगानी गर्नुपर्छ।
लगानी चाहिँ उद्योग धन्दाहरू यस्ता ठाउँहरूमा, उत्पादन गर्ने ठाउँहरूमा चाहिँ लगानी गर्दा चाहिँ प्रतिफल पाइन्छ।
जबसम्म मानिसले शिक्षा प्राप्त गर्दैन तबसम्म हामीले कुनै पनि देशको विकास पनि गर्न सक्दैनौँ।
किसानले उत्पादन गर्ने, मूल्य पनि नपाउने र जस पनि नपाउने जुन प्रवृत्ति छ यो अन्त्य गर्नुपर्छ।
शिक्षा, स्वास्थ्य हैन विकास, दिगो विकास कसरी हुन सक्छ त्यसमा चाहिँ हाम्रो लगानी एकदमै हुनुपर्छ।
प्राकृतिक स्रोतहरूलाई हामीले युटिलाइज मात्रै गर्ने हो भने हामी धनी हुन लाग्दैन, टाइम लाग्दैन।
सरकारले अब पहिलो प्राथमिकता भनेको शिक्षामा जोड दिनु पर्यो।
कल कारखाना स्थापना गरेर उत्पादनशीलतामा अगाडि बढ्ने हो भने
जबसम्म चाहिँ कृषि पेसालाई हामीले निर्वाहमुखी बनाइराख्छौँ तबसम्म चाहिँ देश विकास हुन सम्भव देखिँदैन।
सिन्धुपाल्चोक प्रहरीले 11 वर्षीय बालिकामाथि जबरजस्ती करणीपछि हत्या गरेको आरोपमा पक्राउ गरेका 5 जना आरोपीलाई सार्वजनिक गरेको छ। जघन्य अपराधका आरोपीलाई प्रहरीले तालिम प्राप्त कुकुरको सहयोगमा पक्राउ गरेको हो। आरोपीहरूले अभिभावक घरमा नभएको मौका पारेर चार्ज गर्न दिएको मोबाइल फिर्ता लिने बहानामा राति घरबाट बाहिर लगी जबरजस्ती करणीपछि हत्या गरेको खुलेको प्रहरीले जनाएको छ। आरोपी सबै बालिकाकै गाउँका र आफन्त पर्ने पनि प्रहरीले जनाएको छ।
सिन्धुपाल्चोकमा 11 वर्षीय बालिकामाथि सामूहिक बलात्कारपछि हत्या गरेका 5 जना आरोपीलाई प्रहरीले पक्राउ गरेको छ। बलात्कारपछि हत्याको आरोपमा प्रहरीले भोटेकोशीकै निमा तेन्जिङ तामाङ, वाङनिमा तामाङ, नामगेल शेर्पा, दावा तामाङ र लाक्पा पासाङ तामाङलाई पक्राउ गरेको हो। असार 10 गते साँझ भोटेकोशी 5 मार्मिङ छ्यादीका विद्यालय र कलेज पढ्दै गरेका 5 युवा गाउँमै छ्याङ, रक्सी र गाँजा सेवन गरेपछि नसामा लट्ठिएर नजिकै रहेको कोल गाउँकी 11 वर्षीय बालिकालाई घरबाट 400 मिटर पर मकैबारीमा लगेर सामूहिक बलात्कारपछि बलात्कारको कुरा लुकाउन घाँटी थिचेर हत्या गरी बालिकालाई घिसार्दै लगेर जङ्गलको भिरबाट लडाएको प्रहरीको अनुसन्धानमा खुलेको छ।
5 जना व्यक्तिहरू अहिलेसम्म हाम्रो नियन्त्रणमा रहेका छन्। सरसर्ती यो प्रारम्भिक अनुसन्धानमा के बुझियो भन्दाखेरि मादक पदार्थले लट्ठ युवाहरूले नसाको तालमा एकजना नाबालिकालाई चाहिँ बाहिर बोलाएछन्, जबरजस्ती करनी गरेछन् र घटना बाहिर आउला भन्ने डरले उसलाई चाहिँ घाँटी थिचेर मारेका रहेछन्। अनुसन्धानमा चाहिँ फ्याक्ट फाइन्डिङ गर्छौँ हामी। अहिलेसम्म के के देखिएका छन् त्यो कुराहरू पूर्ण सत्य नहुन पनि सक्छन्, थप कुराहरू यो बाहेक अरू कुराहरू पनि हुन सक्छन्, त्यो त अनुसन्धानले नै देखाउने विषय भयो।
छ्यादी जङ्गलमा च्याउ टिप्न गएका मानिसले बालिकाको शव भिरको रूपमा अल्झिरहेको अवस्थामा देखेपछि प्रहरीलाई सूचना गरे लगत्तै घटनास्थल पुगेको प्रहरी टोलीले सुरुमा शङ्का लागेको एक युवालाई पक्राउ गरेको थियो। ती युवाले घटनास्थल मकैबारी र भिर देखाएका थिए। घटनास्थल देखाएर फर्किएपछि ती युवाले लुगा परिवर्तन गरेका थिए। तिनै युवालाई तालिम प्राप्त कुकुरले पक्रेको थियो। पक्राउपछि प्रहरीले पाँचैजनालाई जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोक चौतारामा ल्याएको छ। मुल्की अपराध संहिता 2074 को करनी र ज्यान सम्बन्धी कसुरमा जिल्ला अदालतबाट 7 दिनको म्याद थपेर दोषी उप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, चौतारा, सिन्धुपाल्चोक।
2081 सालको माध्यमिक शिक्षा परीक्षा एसईईको परीक्षाफल सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्डले हिजो साँझ एसईईको नतिजा सार्वजनिक गरेको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माका अनुसार एसईईमा ग्रेडेड हुने विद्यार्थीको प्रतिशत 61.81 छ। गत वर्षको तुलनामा यस वर्षको नतिजामा झण्डै 14% सुधार देखिएको छ। गत वर्ष ग्रेडेड हुने विद्यार्थी 48% मात्रै थिए। बोर्डका अनुसार जीपीए 3.60 देखि 4 ल्याउनेको संख्या 48,177 छ। साथै 11 कक्षा पढ्न नपाउने ग्रेड ल्याएका अर्थात् नन ग्रेडेड परीक्षार्थी 38.19% छ। गत चैत 20 देखि वैशाख 17 सम्म सञ्चालित एसईई परीक्षामा कुल 5,14,000 सहभागी थिए। सहभागी मध्ये 4,38,896 विद्यार्थी उत्तीर्ण भएका छन्। अवर्गीकृत परीक्षार्थीको संख्या 1,67,597 छ। बोर्डका अनुसार 126 जनाको परीक्षा रद्द भएको छ। विगतमा जस्तै यसपालि पनि गणितमा धेरै फेल भएका छन्। गणितमा 1,28,000 र अङ्ग्रेजीमा 80,642 फेल भएका छन्। त्यसैगरी विज्ञानमा 79,000 फेल भएका छन्। सामाजिक अध्ययनमा 56,000 फेल भएका छन्। सबैभन्दा धेरैले 2.8 देखि 3.2 जीपीए ल्याएर पास गरेका छन्। गत वर्ष 78,874 जना यो ग्रेडमा पास भएका थिए। विद्यालय शिक्षा विधेयकमा निजी विद्यालयलाई सेवामूलक बनाई क्रमशः गैर नाफामूलकमा रूपान्तरण गर्ने प्रावधानमा प्रतिनिधि सभाको शिक्षा समितिले सहमति जुटाएको छ। शिक्षा समितिको हिजोको बैठकमा सभापति अमरबहादुर थापाले निर्णयार्थ प्रस्तुत गर्नुभएको प्रस्ताव सर्वसहमतिले पारित भएको हो।
मान्य सदस्यहरू, निजी लगानीका विद्यालयहरूको हकमा प्रस्तावित व्यवस्थामा आएका सुझावहरूलाई समावेश गर्ने गरी निजी विद्यालयको स्थापना र सञ्चालन सम्बन्धी दफा 4 पारित गर्ने अनुरोध गर्छु।
सांसदहरूले भने समयावधि तोकेर 10 वा 15 वर्षभित्र गैर नाफामूलक रूपमा गुठीमा लैजानुपर्ने प्रस्ताव गरेका थिए। छलफलको क्रममा सांसदहरूबीच नोकझोक समेत चलेको थियो। विशेष गरी नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले निश्चित समय तोकेर गैर नाफामूलक शैक्षिक गुठीमा रूपान्तरण गर्नुपर्ने माग राखेका थिए।
15 वर्षको समय सीमा तोकौँ। नियमनको बाटोमा निजीमा काम गर्ने शिक्षक कर्मचारीहरू चाहिँ नि सरकारी सरह तलब सुविधा पाउनेछ भनेर त्यो चाहिँ राखौँ। आफूलाई चाहेको बेलामा एउटा तर्क, अचानक अर्को तर्क चाहिँ नरगौँ। त्यसैले वर्ष तोकौँ र गैर नाफामूलक चाहिँ राख्नुपर्छ।
निजी विद्यालयहरू सेवामूलक ड्यास लोक कल्याणकारी हुने गरी क्रमशः, मैले भन्दैछु है, क्रमशः चाहिँ गैर नाफामूलक बनाइनेछ भनेर लेख्दा चाहिँ अहिले उपकार विद्यालय फाल्नलाई 10 वर्षभित्र चाहिँ डोजर लाउने त कहीँ कसैले भनेकै छैन।
यो सेवामूलक लोककल्याणकारी र क्रमशः गैर नाफा भन्दै लगिनेछ भन्ने कुरा हाम्रो भिजन हो नि त, भिजन दिन पनि नसक्ने। अनि यो अक्षरमा यो लेखेको छ, यो दफा मिल्दैन, यता यो यसो नगरौँ के। त्यस कारण यही भाषा ल्याउनुहोस् क्या त, हामी पास गर्छौँ, सर्वसम्मत हुन्छ, बाँकी सरकारले जे गर्छ गर्छ।
समितिले बाल विकास केन्द्र एसिडी 2 वर्षको बनाउने निर्णय पनि गरेको छ। हाल एसिडी सरकारीको विद्यालयको हकमा 1 र निजीमा 4 वर्ष छ। विद्यालय शिक्षा विधेयक आज नै पारित गर्ने समितिको तयारी छ।
नेपालमा हरेक वर्ष सर्पको टोकाइबाट सरदर 50 जनाको मृत्यु हुने गरेको छ। गर्मी र वर्षातको समयमा सर्पदंशका घटना बढी हुने गरेका छन्। सबै सर्प विषालु भने हुँदैनन्। नेपालमा विषालु भन्दा विष नभएको सर्पको टोकाई बढी हुने गरेको छ। तर सर्पदंशको उपचार गर्ने ठाउँ भने देशभर जम्मा 106वटा मात्र छन्। विषालु सर्पले टोकेपछि समयमै अस्पताल पुर्याउन नसक्दा बिरामीको मृत्यु हुने गरेको छ।
सरकारी तथ्याङ्क अनुसार आर्थिक वर्ष 2079-80मा 9120 र 2080-81मा 6108 जनालाई सर्पले टोकेको थियो। तर विषालुभन्दा विष नभएको सर्पले टोकेका घटना बढी छन्। आर्थिक वर्ष 2079-80मा 1223 जनालाई विषालु सर्प र 7887 जनालाई विष नभएको सर्पले टोकेको थियो। यसैगरी 2080-81मा 1135 जनालाई विषालु र 4973 जनालाई विष नभएको सर्पले टोकेको थियो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार सर्पले टोकेर वार्षिक 50 जना हाराहारीको मृत्यु हुने गरेको तथ्याङ्क सङ्कलन हुन्छ। तर कतिपयको तथ्याङ्क नै सङ्कलन नहुने गरेको पनि महाशाखाले जनाएको छ।
हाम्रोमा चाहिँ मेन एकदमै पोइजनस स्नेकहरू भयो भने तुरुन्तै आइसकेन भने चाहिँ डेथ हुने गरेको छ र ती चाहिँ अब जस्तो हाम्रो सिस्टममा नआउने के अन्डर रिपोर्टेड भयो के। अब जस्तो हाम्रो यो बाइटको पनि जस्तो हाम्रो रिपोर्ट अनुसार अब जस्तो 12,000 छ भने तपाईँले अब केही स्टडी अब त्यसलाई चाहिँ हामी आधार मान्न सक्दैनौँ होइन, अब हाम्रो सिस्टममा नआएपछि। तर जस्तो अब कति पेपरहरू प्रेजेन्टेसन गर्नुहुन्छ नि त, उहाँहरूको चाहिँ 50,000 उहाँहरूले भन्नुहुन्छ बाइट के, तर हामीसँग आधिकारिक त्यो डाटा छैन। आधिकारिक चाहिँ हामीसँग यही डाटा हो।
अहिले काठमाडौँको टेकु अस्पतालमा मात्र दैनिक 17 जनासम्म सर्पदंशका बिरामी आउने गरेका छन्। तर सबैभन्दा बढी सर्पदंशका घटना धनुषामा हुने गरेको तथ्याङ्क छ। त्यसैगरी सुनसरी, झापा, सप्तरी, नवलपरासी पूर्व लगायत जिल्लामा सर्पदंशका बिरामी बढी आउने गरेका छन्।
कोही कोही पेसेन्ट यस्तो हुन्छन् कि अब कोही बाटैमा अलि ढिलो भइसकेको हुन्छ, त्यसलाई तुरुन्तै भेन्टिलेटरको आवश्यकता पर्ने हुन्छ। त्यो भेन्टिलेटर हामीसँग उपलब्ध छैन। अब त्यसको लागि के गर्नुपर्छ भने तुरुन्तै रेफर गर्नुपर्छ। रेफर गर्दा तपाईँको 5-7 मिनट 10 मिनट ढिलो पनि हुन्छ जाँदा जाँदै हस्पिटल पुग्नलाई। त्यसमा कति पेसेन्ट मरेको पनि धेरै छन्। अब इक्विपमेन्ट र डक्टर हामीलाई अति आवश्यक भएको छ, त्यसको लागि अलि उपचारमा कठिनाइ भइरहेको बुझिए देखिन्छ।
पछिल्लो अवस्थामा चाहिँ विषालु गोगन सर्पको टोकाइ चाहिँ वृद्धि छ र अहिले एन्टी स्नेक भेनमको अभावले गर्दा छिमेकी जिल्लाहरूबाट रिफर भएर आउने सङ्ख्या पनि छ र घटना जुन मृत्युदर घटना न्यूनीकरण गर्नलाई कपिलवस्तु लगायत छिमेकी जिल्लाहरूमा पनि हामीले सचेतनामूलक कार्यक्रम, अवेरनेस कार्यक्रमहरू पनि गर्दै आएका छौँ।
देशभर 168वटा सर्पदंश केन्द्र दर्ता छन्, तर 106वटा मात्र सञ्चालनमा छन्। 19वटा केन्द्र नेपाली सेना, स्थानीय निकाय र जनस्वास्थ्य कार्यालयको सहकार्यमा सञ्चालित हुँदा बाँकी स्वास्थ्य मन्त्रालय अन्तर्गतका हुन्। विषालु सर्पले टोकेका बिरामीलाई समयमै अस्पताल पुर्याउन नसके मृत्यु समेत हुने गरेको छ।
सक्दो चाँडो अस्पताल पुर्यायो भने बल्ल उपचार सम्भव हुनसक्छ। र नेपालको परिप्रेक्ष्यमा अध्ययनहरूले के देखाएको छ भन्दाखेरि 40% व्यक्तिको चाहिँ गाउँघरमै मृत्यु हुन्छ, भन्न खोजेको स्पटमै मृत्यु हुन्छ, 40%को ट्रान्सपोर्टमा मृत्यु हुन्छ, 20%को मात्र अस्पतालमा मृत्यु भएको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो मेन उद्देश्य भनेको चाहिँ जति सक्दो चाँडो स्वास्थ्य केन्द्रमा पुर्याउने हुन्छ।
हरेक वर्ष विश्वभर 20 लाख मानिसलाई सर्पले टोक्ने गरेको छ। सतर्कता नअपनाउँदा र टोकिहाले पनि समयमै उपचार नपाउँदा मानिसको मृत्यु हुने गरेको हो। अहिले वर्षातको समय र गर्मी मौसम भएकाले सर्पको टोकाइबाट बच्न सावधानी अपनाउनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र जिल्ला सहकर्मीहरूका साथ कृपाल गौतम, काठमाडौँ।
अब सम्पादकीय।
हामीले निर्वाचित गरेका जनप्रतिनिधि के साँच्चै हामीप्रति उत्तरदायी छन्? ओह्रालो लागिरहेको आर्थिक गतिविधि, रोजगारी अभावमा भौतारिरहेका युवा, सङ्कटोन्मुख मनसुन, मल अभाव र कृषि उत्पादनले मूल्य नपाउनु जस्ता नागरिकले प्रत्येक दिन झेल्नुपर्ने समस्या के हाम्रा जनप्रतिनिधिको चासोमा पर्ने गरेको छ? यी विषयमा ठोस निष्कर्ष निकाल्ने गरी संसदले गम्भीर छलफल गर्नुपर्ने हो। तर हाम्रो संसदका प्रत्येक अधिवेशन कुनै न कुनै मुद्दाले अवरुद्ध भइरहेका छन् वा जबरजस्ती चलाइएका छन्। संसद जनताको आवाज मुखरित गर्ने र सरकारलाई खबरदारी गरी जनहितमा कानुन निर्माण गर्ने थलो हो। तर सरकार होस् कि सभामुख होउन्, सत्ता पक्ष होस् कि प्रतिपक्ष, संसदमा सबैको भूमिका कमजोर देखिएको छ।
अरू त अरू निजामती सेवा विधेयक पारित गर्ने कार्यसूची तयार भइसकेको अवस्थामा प्रधानमन्त्रीकै दबावमा हटाएर संसदको अधिकारमाथि हस्तक्षेप हुँदा पनि सभामुखबाट त्यो हस्तक्षेपलाई प्रश्रय दिने काम मात्र भइरहेको छ। यो शक्ति पृथकीकरणको सिद्धान्त विपरीत पनि हो। लोकतान्त्रिक व्यवस्थामा सरकार सत्ता पक्षको हो भने संसद प्रतिपक्षको। तर हाम्रो संसदमा सत्ता पक्षको हाली मुहाली छ। प्रतिपक्षी दललाई पेल्न सभामुख नै उद्यत देखिनुहुन्छ। अहिले पनि प्रतिनिधि सभामा विपक्षी दलहरू रासोपा र राप्रपाले विरोध जनाउँदा जनाउँदै सत्ता पक्षको आडमा जबरजस्ती संसद चलाइएको छ। सभामुखले विपक्षी दलहरूसँग संवाद गर, सहमति गर भनेर सत्ता पक्षलाई निर्देशन समेत दिन सक्नु भएको छैन। अर्कोतर्फ सांसदहरूले संसदको गरिमा नै भुल्न थालेका छन्। रोस्ट्रमबाटै राष्ट्रहित विपरीतका अभिव्यक्ति आइरहेका छन्। कोही बजेट च्यात्छन्, कोही माही गिर्काउँछन्। संसद र समितिमा सांसदहरू फुक्का फाल देखिन्छन्। उत्तरदायी कोही बन्दैन। संसदको मुख्य कर्तव्य हो कानुन बनाउने, जुन हाम्रो संसदको प्राथमिकतामै पर्ने गरेको छैन। विधेयकहरूमाथि छलफल अगाडि बढ्नै सकेको छैन। सत्ता पक्षले स्वार्थ अनुसार विधेयक रोकिरहँदा विपक्षी दलहरू पनि खबरदारी गर्न चुकिरहेका छन्। भिजिट भिसा प्रकरणलाई लिएर संसद लामो समय अवरुद्ध भयो। अहिले छानबिन समिति बन्दा पनि रासोपालाई चित्त बुझेको छैन। तर कुनै पनि दलले नागरिकका आपद विपद, संघीयता कार्यान्वयनका विधेयक पास नभएको वा बढ्दो बेरोजगारी र आर्थिक दुरावस्थाको विषयलाई लिएर न रोस्ट्रम घेरेका छन् न त नाराबाजी नै गरेका छन्। यसो भनिरहँदा जनताका मुद्दा उठाउन विरोध र नाराबाजी नै गर्नुपर्छ भन्ने होइन, तर सरकार जवाबदेही नहुँदा प्रयोग गरिने यो अन्तिम अस्त्र नागरिकका मुद्दामा चाहिँ किन प्रयोग हुँदैनन्? भिजिट भिसा प्रकरणमा पलेटी कसेर विपक्षीले बेल घेराउ गरे, यसलाई पनि नागरिकका मुद्दा उठाएकै त हो नि भन्न नसकिने होइन, तर त्यसभित्र दलीय स्वार्थ कति लुकेको छ भन्ने खुलस्त छ। त्यसैले दलीय स्वार्थका मुद्दामा जस्तो कदम चाल्न पनि तयार हुने दलहरू नागरिकका मुद्दामा भने किन नरम? प्रश्न यति हो। यता सरकारसँग बोलीमा लोली मिलाउने ढुलमुले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रसँग पनि नागरिकले आशा गर्न सकेका छैनन्। परिणामतः यस्ता गतिविधिका कारण अन्ततः व्यवस्थाप्रति नै नागरिकले उपहास गरिरहेका छन्। संसद बिथोलिँदा नागरिकको आशा र भरोसा पनि बिथोलिरहेको छ। यो दोष सरकारको पनि हो, सभामुखको पनि हो, सत्ता पक्षको पनि हो र विपक्षीको पनि।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिबाट रिटायर्ड हुने बेला भएकाले पार्टीलाई एक ढिक्का बनाएर लैजान चाहना व्यक्त गर्नुभएको छ। चितवनको नारायणघाटमा काङ्ग्रेस नेत्री गौरी प्रधानको स्मृतिमा आयोजित श्रद्धाञ्जली सभामा बोल्दै सभापति देउवाले अहिलेको संविधानमा कुनै पनि पार्टीले एक्लै बहुमत ल्याउन सक्ने अवस्था नभएकाले पार्टीलाई एक बनाएर लैजाने चाहना भएको बताउनुभयो।
अहिलेको संविधान राम्रो संविधान छ, समावेशी छ, समानुपातिक छ, सबै जातिहरूको प्रतिनिधित्व हुन्छ संविधानमा। तर कुनै पार्टीको बहुमत आउनु गाह्रो छ। हेर्नुहोस्, एक्लै कुनै पार्टीको पनि बहुमत ल्याउनु धेरै गाह्रो छ। फेरि हाम्रो पार्टीमा रोग अलिअलि छँदैछ, एकअर्कालाई हराउ भन्ने रोग छँदैछ। त्यस कारण चाहिँ नि एकातिर हामीले एकअर्कालाई चाहिँ टिकट एउटैले पाउँछ नि, नपाउने हराउनु लागिहाल्छ। त्यस कारण चाहिँ यो पार्टीको चाहिँ भित्रको रोग पनि हामीले हटाउनु छ। हेर्नुहोस्, मेरो त रिटायरिङ एजमा भइसकेको छ, मेरो त के छ र। तर यही पार्टीको कारणले म प्रधानमन्त्री भएँ, म यही पार्टीको कारणले पार्टी सभापति भएँ म। त्यसै कारण चाहिँ यो पार्टीलाई अझ राम्रो बलियो बनाउनु बाहेक मेरो कुनै ऊ छैन, मेरो चाहिँ उद्देश्य छैन।
सभापति देउवाले कुनै पनि पार्टीसँग एक्लै बहुमत नभएकाले सबै पार्टीसँग मिलेर सरकार चलाउनु पर्ने बाध्यता भएको बताउनुभयो। उहाँले काङ्ग्रेसभित्र टिकट पाउनेलाई टिकट नपाउनेले जिताउन लागि एक्लै बहुमत ल्याउन सक्ने दावी समेत गर्नुभयो। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफूले अवकाश लिने बेला भएको बताउनु भएको छ। यसमा तपाईँको मत के छ? ए कस्तो राम्रो कुरा, बी ढिला भयो कि, सी कसले पत्याउने, र डी केही भन्न चाहन्न। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। तपाईँले www.kantipurtv.com वा www.ekantipur.com मा गएर आफ्नो मत व्यक्त गर्नुहोला। मदन भण्डारी फाउन्डेसनले नेकपा एमालेका तत्कालीन महासचिव मदन भण्डारीको 75औं जन्म जयन्ती समारोह समिति गठन गरेर देशव्यापी अभियान चलाउने तयारी गरेको छ। काठमाडौँमा जबजका 3 दशक विषयक राष्ट्रिय गोष्ठी आयोजनाका क्रममा 2 वर्षीय अभियान सञ्चालनको घोषणा हुने जानकारी गराइएको हो। आज 2 वर्ष देशव्यापी रूपमा भण्डारीका विचार नेता कार्यकर्ता र आम जनतासम्म पुर्याउने उद्देश्यले फाउन्डेसनले कार्यक्रमको आयोजना गरेको छ। समितिको नेतृत्व आज घोषणा हुने फाउन्डेसनले जनाएको छ। भण्डारीको नाममा 2 वर्ष अभियान सञ्चालन गरी पार्टीको देशव्यापी समानान्तर समिति गठन गर्ने र आगामी पार्टी महाधिवेशनबाट एमालेका पूर्व उपाध्यक्ष समेत रहनुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अध्यक्षको उम्मेद्वारका रूपमा अघि सार्ने तयारी छ। उता प्रधानमन्त्री समेत रहनुभएका पार्टी अध्यक्ष केपी शर्मा ओली भने पार्टीको विधान महाधिवेशन भदौमा सम्पन्न गरेर त्यसको 6 महिनाभित्र पार्टी महाधिवेशन गरेर आफै तेस्रो पटक अध्यक्ष बन्ने रणनीतिमा हुनुहुन्छ। त्यसैले उहाँ फाउन्डेसनले गर्ने भनेको अभियानलाई रोक्ने पक्षमा हुनुहुन्छ। फाउन्डेसनले आज राष्ट्रिय सभागृहमा आयोजना गर्ने जबजका 3 दशक विषयक राष्ट्रिय गोष्ठीमा प्रमुख वक्ताका रूपमा पूर्व राष्ट्रपति भण्डारी, प्रधानमन्त्री ओली र एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई बोलाएको छ। सामान्यतया पुल भनेको बीचको अवरोध पार गरेर दुई स्थानमा आवागमन सहज बनाउने साधन हो। तर बारा र रौतहटमा बनाइएका दुईवटा झुलुङ्गे पुल किन र के प्रायोजनका लागि बनाइयो त्यस भेगका नागरिकले अहिलेसम्म बुझ्न सकेका छैनन्।
संघीय झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रम अन्तर्गत बाराको करैयामाई गाउँपालिका 1 खमवा गाउँमा करिब 22 लाखको लागतमा यो झोलुङ्गे पुल निर्माण भएको हो। तर झोलुङ्गे पुलमा पहुँच मार्ग नहुँदा उपभोगभन्दा बढी आलोचना बटुलिरहेको छ। पसहा खोला वारपार गर्न बनाइएको झोलुङ्गे पुल हेर्दा स्थानीय पनि दङ्ग छन्। खोला तर्न बनाइएको पुल नै खोलाको बीचमा बनाइएको छ। त्यति मात्र होइन, पुलमा जानको लागि बाटो पनि छैन।
यो कुन चाहिँ विद्वानले डिजाइन गरे हो हेर्नुहोस्। यो खासमा बनाउनु पर्ने भने त्यहाँ भोडा गाउँ हो, त्यो त्यहाँ सोनर्निया गाउँ हो। यो बनाउनु पर्ने भने यो र त्यो गाउँको बिचमा नदी बिचमा त्यहाँनिर पर्ने गरी नदी आरपार गरेर बनाउनु। दुनियाँमा योभन्दा अनौठो चाहिँ झोलुङ्गे पुल मैले आजसम्म कहीँ देखेको छुइनँ। बिना नदीको पुल यसको नाम।
गाउँपालिकाका प्राविधिकले भने पुल निर्माण गर्दा खोलाको धार परिवर्तन गरिएको र पुल बनेपछि बजेटको अभावमा त्यतिकै छाडिएको बताउँछन्।
फोहोर हामीले सम्पन्न भएको बेलामा गर्दा बाढी पनि आएको थियो। खोला ठिक छ, बिचैबाट गएको थियो। अब अहिले बाढीपछि फेरि उता छेउतिर पनि डाइभर्सनको बाटोमा गएको छ, त्यसलाई हामी फेरि नियन्त्रण गरेर फेरि यता फेरि ल्याउँछौँ।
त्यस्तै रौतहटको यमुनामाई गाउँपालिकाको वडा नम्बर 2 भेडियाहीमा पनि संघीय झोलुङ्गे पुल क्षेत्रगत कार्यक्रमबाट करिब 40 लाखको लागतमा कामदेही खोलामा निर्माण भएको यो पुलको पनि कुनै औचित्य छैन। पुल निर्माण भए पनि यहाँ जानका लागि बाटो छैन। बाटो बिना नै खोलामा झोलुङ्गे पुल बनेपछि स्थानीयले विरोध जनाएका छन्।
आवत जावत गर्नलाई त असहजता छ। त्यहाँ के अरे झुलुङ्गे पुलमाथि चढ्ने उतर्ने बाटो बनाइदिए राम्रो हुन्थ्यो।
तर यहाँका वडा अध्यक्षले भने गाउँपालिका कार्यालयले सहयोग नगर्दा बाटो बन्न नसकेको बताउनु भएको छ।
पालिकाले चाहिँ असहयोग गर्नुको कारण त्यो बाटो निकास भइरहेको छैनन्। त्यहाँ 68 फिटदेखि 70 फिटसम्म बाटो छन्। खोलापारीको किसानहरूलाई ज्यादै कठिनाई अवस्थामा छन् खेतीपाती गर्नलाई।
पुल जस्तो संरचना बनाउनु अघि त्यसको पहुँच, उपयोगकर्ता र सँगसँगैका पूर्वाधार सुनिश्चित हुनु अत्यावश्यक हुन्छ। तर विकासको नाममा बजेट सकाउने हतारोले यस्तो योजनाले न त जनतालाई सुविधा दिन्छ न सरकारलाई विश्वास। कान्तिपुर समाचारका लागि रौतहट सहकर्मी राजेश्वर पाण्डेका साथ रमेश ठाकुर, कलैया, बारा।
अंग्रेज फौजलाई हराएको जितगढी किल्ला परिसर बुटोलमा 7 करोडको लागतमा युद्ध संग्रहालय निर्माण भएको छ। तर संघीय सरकारको लगानीमा 2 वर्षअघि नै संग्रहालय भवन निर्माण भए पनि अहिलेसम्म सञ्चालन भएको छैन। युद्ध संग्रहालयका लागि आवश्यक पर्ने 12 करोड रुपैयाँ थप लगानी गर्नु परेपछि भवन त्यत्तिकै थन्केको हो। बुटोल उपमहानगरपालिकाका प्रमुख लेख खेलराज पाण्डेले संग्रहालय सञ्चालनका लागि प्रदेश सरकारसँग रकम माग गरे पनि सहयोग नहुँदा सञ्चालन नभएको बताउनुभयो।
हिजो युद्ध सङ्ग्रहालय बनाउन प्रदेश सरकारबाट सहयोग भएको थियो, तर सामग्री खरिदको बेलामा प्रदेश सरकारबाट कुनै खालको त्यसमा चासो आएन। त्यसकारणले हामीले अब त्यो युद्ध सङ्ग्रहालय सञ्चालन कसरी गर्ने, कहाँबाट गर्ने भन्ने विषयमा फेरि पुनः प्रदेश सरकारसँग र सङ्घीय सरकारसँग पनि समन्वय गर्छौँ।
युद्ध संग्रहालय बुटवल उपमहानगरपालिका 1मा करिब 3 कट्ठा क्षेत्रफलमा फैलिएको छ। जितगढी किल्लामा नेपाली फौजले अंग्रेजसँग गरेको युद्धको झल्को दिने उद्देश्यले संग्रहालय बनाइएको हो। चियाको आन्तरिक बजार विस्तार गर्ने उद्देश्यले इलाम बजारमा टी टेस्टिङ कार्यक्रम गरिएको छ। नेपाली बजारमा इलाममा उत्पादित अर्ग्यानिक अर्थोडक्स चियाको बजार न्यून भएको भन्दै इलामको माई पूर्वका बगानमा उत्पादित चियाको टेस्टिङ कार्यक्रम सञ्चालन गरिएको हो। इलाममा उत्पादित अर्थोडक्स चिया भारत र विश्वका विभिन्न मुलुकमा निर्यात हुँदै आए पनि आन्तरिक खपत न्यून रहेको छ। राष्ट्रिय चिया तथा कफी विकास बोर्ड अन्तर्गत पानीटार चिया विस्तार आयोजनाले आयोजना गरेको टी टेस्टिङ यस क्षेत्रका एक दर्जन धेरै चिया कारखानामा उत्पादित चियाको स्वाद चखाइएको थियो। इलाममा प्रति किलो 200 देखि 25,000 रुपैयाँसम्म पर्ने चिया उत्पादन हुने गरेको व्यवसायीले बताए। इलाममा मात्र वार्षिक 61 लाख किलोभन्दा धेरै तयारी अर्थोडक्स चिया उत्पादन हुन्छ। विराटनगरमा शुक्रबारदेखि 2 दिने साउन मेला सुरु भएको छ। महिलालाई लक्षित गरिएको मेलामा खाद्यान्न, घरगहना, बेकरी र घरायसी सामग्रीका स्टल राखिएको छ। महेश्वरी महिला मञ्चले हरेक वर्ष महिलाहरूका लागि साउन मेला सञ्चालन गर्दै आएको छ। मेला उद्घाटन गर्दै विराटनगर महानगरपालिकाका प्रमुख नागेश कोइरालाले महेश्वरी महिला मञ्चले महिलाको सिप विकासमा गरेको योगदानको प्रशंसा गर्दै महिलालाई सक्षम बनाउन खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो। 2 दिने मेलामा महिलाहरूलाई चाहिने सबै खाले सामग्री सुपथ मूल्यमा उपलब्ध रहेको आयोजकले जनाएको छ। 32वटा स्टल रहेको मेलामा अधिकांश स्टलका सञ्चालक महिला रहेका छन्।
अर्थ र विकास।
स्वदेशी लगानीको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले पहिरोले क्षतिग्रस्त बनाएको दुवै बालुवा थिग्र्याउने पोखरी मर्मत सकिएसँगै 24 घण्टा पूर्ण क्षमतामा उत्पादन थालेको छ। गत वर्षको असोज 11 गतेको बाढी पहिरोले 456 मेगावाट क्षमताको माथिल्लो जलविद्युत केन्द्रको दुवै बालुवा थिग्र्याउने पोखरी अर्थात् डिस्यान्डरमा क्षति गरेको थियो। बालुवा थिग्र्याउने दुई पोखरी मध्ये बायाँतर्फको डिस्यान्डर मर्मत गरेर बाँधका सबै ढोका खोली बिजुली उत्पादन भइरहेको छ। दायाँतर्फको डिस्यान्डर पनि मर्मत भएपछि आयोजनाले बाँध स्थलमा पानी भरेर पूर्ण क्षमतामा सञ्चालन ल्याएको प्रबन्धक पूर्णगोपाल रञ्जितले बताउनुभयो। बिहिबार अपराह्नदेखि माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले 24 घण्टा 456 मेगावाट बिजुली उत्पादन गरिरहेको उहाँले जानकारी दिनुभयो। दुवै डिस्यान्डर पूर्ण रूपमा मर्मत हुन भने अझै 45 दिन लाग्ने अनुमान छ। यस्तै पहिरोले क्षति गरेको भूमिगत नहरको मर्मत भइसकेको छ भने विद्युत नियन्त्रण कक्ष पनि निर्माण भइरहेको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।